पत्रकारितामा सबैभन्दा कान्छो विधाको रूपमा अनलाइनको विकास भएको भए पनि यसको लोकप्रियता बढ्दो छ। छोटो समयमै यसले परम्परागत सञ्चार माध्यम छापा, रेडियो र टेलिभिजनलाई चुनौती दिन सक्षम भइसकेको छ। सञ्चार क्षेत्रमा प्रविधिका कारण द्रुतता बढेको छ। त्यससँगै तिनलाई नियमन गर्न र पत्रकारिताको वास्तविक धर्मलाई च्युत हुन नदिन विश्वभरका मुलुकहरूमा सञ्चार सम्बन्धी ऐन र कानुन निर्माण त्यसको कार्यान्वयनमा जोड दिइँदै आइएको छ। तथापि इन्टरनेट र अनलाइन जमानामा जन्मिएका यी पोर्टलहरू अनलाइन मिडिया, जसलाई विद्युतीय सञ्चार माध्यमका रूपमा वर्गीकरण गरिएको छ, तीमध्ये कतिपयले भने आज जनतामा वास्तविक सूचना दिने भन्दा पनि सत्य तथ्यलाई मोडेर अनाहकका प्रचार गर्ने र समाजमा आतङ्क र वैमनस्यता सिर्जना गर्ने शैलीमा पेश हुन थालेको पनि प्रष्ट देखिएको छ। यथार्थभन्दा पर, मूल्य मान्यताभन्दा फरक र जिम्मेवारीभन्दा गलत धन्दामा लागि परेका यहाँको अनलाइन मिडियाहरू विरुद्ध आम रूपमा आवाज उठाउनु र कानुनी तवरले यिनका गलत र समाजविरोधी गतिरोध रोक्नु जरुरी छ, जसका लागि अनलाइन सम्बन्धी निर्देशिका 2073 पनि पारित भइसकेको छ। युगौँदेखिको पत्रकारिताको गुण र विश्वसनीयतामाथि एकाध अनलाइन मिडियाका कारण प्रश्न चिन्ह उठेको छ र यो निकै नै गम्भीर विषय हो। यता अनुगमन गर्नुपर्ने निकाय अर्थात् नेपाल प्रेस काउन्सिल भने अनलाइनहरूलाई कसरी नियालिरहेको छ त?
अनलाइन त अब यस्तो के भने विश्वव्यापी छ त्यो, जसको के भनेदेखि संसारभरिबाट चलेका अनलाइनहरू जहाँ पनि हेर्न सकिन्छ। र अन्य देश, अन्य के भनेदेखि देशबाट सम्प्रेषण भएका अन्य देशका नागरिकहरूले सञ्चालन गरेका जुन अनलाइन छन् तिनीहरूले के भने नेपालकै विषयमा केही के भने गलत कुराहरू के भने लेख्यो भने पनि अब उनीहरूमा कारवाही गर्ने अधिकार त के भने हुँदैन। तर नेपाली नागरिकले के भने सञ्चालन गरेको छ विदेशमा भने उनीहरूको हकमा भनेदेखि कारवाहीको दायरामा उनीहरू के भनेदेखि पर्छन्। त्यसको प्रवृत्ति भनेको चाहिँ हामी खास गरेर नेपालसँगै सम्बन्धित नेपाली नागरिकले विदेशबाट सञ्चालन गरिरहेका जो अनलाइनहरू छन् ती अनलाइनहरूलाई हामी नियमित रूपमा प्रेस काउन्सिलले के भनेदेखि रेकर्ड गर्छ। नेपालबाट के भनेदेखि सञ्चालन भएका पनि विदेशबाट सञ्चालन भएका जो चाहिँ के भने नेपाली विषयवस्तुमा आधारित हुन्छ, नेपालीले सञ्चालन गरेका हुन्छन्, तिनीहरूलाई चाहिँ हामी नियमित के भने अनुगमन के गर्छौँ।
हुन पनि अनलाइन मिडियालाई स्वीकार गर्ने प्रयासको फड्को स्वरूप बल्ल आएर अनलाइन सञ्चार माध्यमहरूलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2073 पारित गरिएको छ। हाल नेपालका लगभग 330वटा अनलाइन विधिवत रूपमा दर्ता भएर सञ्चालनमा रहे पनि बिना दर्ता सञ्चालनमा रहेका पनि उत्तिकै छन्। एउटा कम्प्युटरमा सारा विश्व अट्छ भन्ने सकारात्मक सोच र विकासलाई विकृतिमा लगेर जोड्ने प्रवृत्तिको विकासमा अनलाइनहरू लागेपछि उत्पन्न अप्ठ्यारोको निराकरणका लागि व्यक्ति नै सचेत हुनुपर्छ। कानुनले अहिले नै त्यहाँसम्म पहुँच बनाउन सकेको पनि छैन। सूचना र जानकारी दिने नाउँमा पत्रकारिता र सञ्चार माध्यमको दुरुपयोग गरेर समाजमा अराजकता, अश्लीलता, बेथिति र मनोमानी उद्दण्डताको विकास गर्न खोजिएको छ, जसले समाजको गतिलाई सही दिशानिर्देश गर्न सक्दैन, बरु दिन दहाडै भड्खालोमा लान्छ। क्यामेरा पर्सन माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट यादव देवकोटा, काठमाडौँ।